आदरणीय दर्शक महानुभावहरू, अहिले भर्खरै मात्र हाम्रो धरानका मेयर साहब आइसक्नु भएको छ,
र हाम्रो आदरणीय मेयर साहब सँगसँगै हाम्रा आदरणीय
हर्क साम्पाङज्यू, र आएर यो स्टेजमा बसिसक्नु भएको छ।
अभिभावक निर्मला लिम्बू, मैले अघिदेखि उद्घोष गरिरहेको आदरणीय व्यक्तित्वहरू, गाउँ आएको बाटोको सम्पूर्ण टिम आइसक्नु भएको छ। सँगसँगै म स्वागत सम्मान गर्न चाहन्छु आदरणीय प्रहरी निरीक्षक जिल्ला ट्राफिक कार्यालय सुनसरीका प्रमुख हाम्रो सुभाष केसी सरलाई पनि, उहाँलाई खदा अर्पण गरिदिनु होला सन्देश सर यही समयमा। र म हार्दिक अपिल हो, विशेष दिन हो, विशेष अवसर हो, कार्यक्रम हो यो। र धरानको फ्रेन्च सिनेमा त्यो सिनेमा हल हो जहाँ नेपाली चलचित्रलाई अत्यधिक माया गरिरहेको छ अनि जारी जस्ता चलचित्रहरू 51 दिनसम्म मनाउने एउटै मात्र cinema hall Dharan French cinema. अनि धरानका सम्पूर्ण दर्शकका लागि विशेष गरेर हामी धन्यवाद दिन चाहन्छौँ। राई बाल कलाकार डाइरेक्टर सिर्जना मिक्सुको उपस्थिति रहेको छ आजको यो स्वागत सम्मान गर्न चलचित्रको टिम आइसक्नु म जानकारी गराउन चाहन्छु र उहाँको स्वागत सम्मान गरिदिनको निम्ति म हाम्रो प्रमुख अतिथिज्यू लगायत मिना सिंह, सौरभ राई लगायत सम्पूर्णलाई हाम्रो प्रमुख अतिथिलाई गाइड गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई स्वागत सम्मान एकदमै जातीय नृत्य केलाङ बजाएर उहाँले केलाङ नृत्य गरेर स्वागत सम्मान गरिराख्नु भएको छ। र गोपीलाल लिम्बूको यो केलाङ केजम्पा टिमलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र टिममा गाउँ आएको बाटो, विशेष गरी यो फिल्म, यो टिममा आज लेखक निर्देशक नवीन सुब्बा, फिल्मका मुख्य कलाकार प्रिय दयाहाङ राई, बाल कलाकार प्रसन्न राई, पशुपति राई, यसै गरी निर्माता बलिराम पोखरेल लगायत अन्य टिममा हुनुहुन्छ। सिर्जना लिम्बू मिङ्सु कास्टिङ डिरेक्टर, एकदमै राम्रो कलाकार, उहाँलाई सम्पूर्णलाई स्वागत सम्मान गर्न चाहन्छु।
दाजु सेवारो।
यहाँहरू र प्रमुख अतिथि, आजको कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई हर्क साम्पाङज्यूले हाम्रो टिमलाई स्वागत सम्मान गर्दै हुनुहुन्छ। प्रेसका साथीहरूले अलिकति साइड गरेर उहाँलाई ठाउँ दिनु होला। क्यामेरालाई लिनु। मनिरा पोखरेल निर्माता, फिल्मका निर्माता, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। मैले अघि नै नाम बिर्सेको छु, दयाहाङ राई, यसै गरी प्रसन्न राई बाल कलाकार, यसै गरी मुख्य कलाकार फिल्मका पशुपति राई र फिल्मका कास्टिङ डिरेक्टर राम्रो कलाकार सिर्जना लिम्बू मिङ्सु, उहाँलाई पनि स्वागत सम्मान। र
यति बेला हाम्रो गाउँ आएको बाटो टोली चाहिँ बिचमा आइसक्नु भएको छ। यसरी स्वागत सम्मानको कार्यक्रम रहेको छ। यो यहाँ खदा लगाएर सम्मान गरिँदैछ अभिनेता दयाहाङ राई। त्यस्तै गरेर हाम्रा धरानका मेयर साहब हर्कराज साम्पाङज्यू अनि नुमाकुङ जस्तो लोकप्रिय चलचित्र पश्चात गाउँ आएको बाटो निर्माण गरेर धेरै दर्शकहरूको मन जित्न सफल हाम्रो लेखक डिरेक्टर नवीन सुब्बा दाजु पनि यहाँ देख्न सकिन्छ, उहाँ पनि आउनुभएको छ।
र एकैछिन हामी हाम्रा सम्पूर्ण टिमलाई स्वागत सम्मान आसन ग्रहण गरिदिनु होला। र हाम्रो प्रेसका साथीहरू लाटाभन्दा अलिकति बाहिर रहेर खिचिदिनु होला। धेरैजनाले हामीलाई देख्न पर्छ भन्ने मलाई अनुभव भएको छ। र आज जतिजना उपस्थित रहनु भएको छ कृपा गरिकन अलिकति ठाउँ खाली गरेर दिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु।
याक्थुङ चलचित्रकर्मी सँघ नेपालका कोष अध्यक्ष तेज मिन्याङ्बोज्यूले सिलाम सागमा लगाएर सम्मान गर्दै हुनुहुन्छ अभिनेता दयाहाङ राईज्यूलाई तेज मिन्याङ्बोज्यूले।
सदस्य कवि लिम्बूले उहाँलाई स्वागत सम्मान
यहाँ मैले यो दृश्यमा देखाइरहेको छु।
गजबको यो कम्बिनेसन छ, एकदमै राम्रो कम्बिनेसन। यति बेला एकापट्टि साकेला नृत्य, अर्कोपट्टि केलान, अनि यो सम्पूर्ण गाउँ आएको बाटोको सम्पूर्ण कलाकारहरूको उपस्थिति। वास्तवमा यो बडो रमाइलो, एकदमै सबैजना खुसीको दिन, खुसी हुने समय हो यो। र म सम्पूर्ण टिमलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
दाजु नमस्कार।